जिल्लाभरि नै जेनजीहरूले चाहिँ अराजक मचायो भनेर चाहिँ पक्राउ पुर्जी काटेर चाहिँ अहिलेको सरकारले चाहिँ थुनिरहेको छ भने केपी
हजुर,
हिम्मत भए यहाँ घाइतेलाई समात्न आओस् ल,
ओली प्रचण्डहरूलाई चाहिँ किन थुन्न सकिरहेको छैन?
होइन त्यही त भन्दैछु
आइज।
यसको क्वेसन कोसँग गर्छ त हामीले?
त। होइन सुन्नु है, अब कस्तो छ भन्दाखेरि घाइतेलाई जेल हालिरहेछ, सबैलाई जेल हालिरहेछ हो,
हिम्मत भए घाइतेलाई समात्न आओस्।
हजुर,
केपीलाई छोडिरहेछ। किन? केपी एउटा चोर हो, त्यसले सबैलाई चलाएको छ, त्यसले चाहिँ
चोर हो त्यो। हो,
भ्रष्टाचारी लुकाइराख्नु भएको छ, भ्रष्टाचारी लुकाइराख्नु भएको छ।
भ्रष्टाचार गरेको छ, लुकाइरहेको छ र उसलाई समात्न कसैले नि
15 दिनमा हाम्रो
सबैले
सकेको छैन क्या।
काम पुरा भएन र हाम्रो माग पुरा भएन भने
कुल्याइदियो क्या, केपीले सबैले
फेरि
15
अनि
कुल्याइदियो,
सडक तात्छ।
20 गतेसम्म भनिहाल्छ।
दिनपछि फेरि यही माइती घरको आँगनमा आएर हाम्रो बल हाम्रो पावर हामीले त्यति बेला पनि देखाउनेछौँ।
होइन यत्रो अहिले जुन यो अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल, अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीहरूले तपाईँहरू यत्रो घाइते र त्यत्रो बलिदानमाथि चाहिँ खेलवाड गरेकै हो र?
त्यतिको सोर्छौँ हामी।
खेलवाड गरेकै हो,
खेलवाड गरेकै हो नि,
अफकोर्स
अब गरेकै हो।
त्यो त हामीलाई सोध्नै पर्छ।
खेलबाड गरेकै हो नि, नत्र अहिलेसम्म हाम्रो मागहरू पुरा गरिदिनु पर्ने होइन।
त्यो क्वेसन
2 महिना भइसक्यो क्या, हामी किन आएर बसेका छौँ त?
त हामीलाई सोध्नै पर्ने नै होइन। तपाईँहरू आफै एकचोटि सोच्नुहोस् न।
के अरे होइन, अहिले तपाईँहरूको त यो के अरे केपी ओलीले महेश बस्नेतले जेनजीहरू गुन्डा हो, यिनीहरू चोर डाकु हो भन्दै हिँडेका छन् होइन?
यिनीहरूको लागि लड्न आएको होइन, हामी हाम्रो सबै जेनजीको लागि लड्न आएको हो नि त।
तिनीहरूले त्यति बेलामा
चोरले चोरै देख्छ सर, एउटा कुरा
चोरले
फुलको आँखामा फुलै
जहिले पनि
चोरै देख्छ हो।
संसार हो।
चोरै देख्छ।
अब एकछिन है, म एउटा कुरा गर्दैछु किनकि मलाई थाहा भएको कुरा।
बस
शेरबहादुर के अरे यो शेरबहादुर केपी ओली पहिला जेल बसेको हो कि होइन?
हो,
हो,
हो, अनि घरै बस्या हो।
चोर हो,
चोर गुन्डालाई जेल बसेकोलाई हामीले त सबै पुलिस रिपोर्टले के भन्छ भन्दाखेरि एकचोटि जेल बसेको मान्छेलाई कहिले पनि माथि लाग्दैन,
दाग लाग्छ,
पोलिटिकल उठ्नै
दाग लाग्छ,
दाग लाग्छ त्यसलाई।
पाइँदैन नि,
उठ्न पाइँदैन।
पोलिटिकलमा उठ्नै पाउँदैन नि।
त्यो कसरी उठ्यो
कसरी उठ्यो?
पोलिटिकल उठ्न पाउँदैन
हो,
होइन? त्यो पनि एउटा चोर हो, एउटा गुन्डा नै हो, हामीभन्दा ठुलो गुन्डा हो त्यो।
होइन। घाइतेबाट एकजना मन्त्री भएको छन्,
सुशीला कार्कीलाई थ्रेट दिने किन? गोली हान्छु भन्ने आदेश किन दिएको?
ल सुन्नु त दाइ, घाइतेबाट एकजना क्याबिनेटमा गएको छ, घाइतेको परिवारबाट एकजना क्याबिनेट एचआर क्याबिनेटमा गएको छ छैन नि?
होइन, शहीद परिवारको कसै गएको छ?
मन्त्रीमण्डलमा कोही गएको छ?
छैन नि।
एनजिओको मात्र गएको छन् कि छैनन्?
त उसले
अनि यो बारबरियन
हामीलाई
बोलेको उसलाई उसकै लाइफमा
सरकारलाई अनि हामीले चाहिँ नि खुल्ला
अनि जस्तै
रहेछ, अनि त्यही भएर फर्काइदियो
रूपमा दिएर हुन्छ
यो एनजिओबाट
क्या उनले।
त भने
मात्रै नै माथि मन्त्री परिषदहरू विस्तार भइरहेको छ होइन?
हो।
तपाईँहरू चाहिँ सडकमा आन्दोलन भएको छ, हस्पिटलको बेडमा रेस्ट गर्नुपर्ने टाइममा माइतीघर मण्डलामा आएर तपाईँहरूले आन्दोलन गर्नुभएको छ होइन?
हो, हजुर हजुर हजुर।
त्यो पनि शान्तिपूर्ण होइन? अनि यति गर्दा पनि तपाईँहरूको कुरा सरकार चाहिँ नसुनेको कारण त के त?
अब यो चाहिँ देखाएन भने अझै मास
सरकार डराएको भने
होइन, तपाईँहरूसँग डराउनु पर्ने कारण के त सरकार?
रूपमा प्रोटेस्ट हुन्छ।
हामीसँग होइन, अरूसँग डराएको छ क्या सरकार?
होइन, सरकार अरूसँग डराएको छ नि त, यहाँ आएर तपाईँहरूसँग समन्वयन गर्न त मिल्ला नि त
युनाइट जेन्जीसँग डराएको छ ल, युनाइट जेन्जीसँग
हो
सरकारले
डराएको छ।
त्यो गर्न आएको खै त आउँदैन, उनीहरू डराएर भित्र लुकेर बसेको छ।
होइन? जस्तै कि जेनजीले त्यत्रो सिंहदरबार जलायो,
म त अझै सुन्छु सशस्त्रको दरबन्दीमा
जेनजीले जलाएको हो सिंहदरबार
तपाईँले
तपाईँ देख्नुभयो
होइन?
देख्नुभयो,
प्रुफ छ
सिंहदरबार चलाएको?
तपाईँले देख्नुभयो होइन?
होइन?
जेनजीले कुन्याएर हुँदैछ सर,
होइन,
सुन्दाको कुरा होइन,
त्यस्ता कुरा चाहिँ नगर्नु, कुन्या भरमा
सुन्नको कुरा होइन है,
त्यसरी झुटो
नगर्नु तपाईँ।
यहाँ यस्तो
हामीले जलाएको होइन है,
हो, झुटो कुरो गरेर अगाडि चाहिँ नल्याउनु होला सर, सत्य कुरा गर्नु।
हामीले आगो लगाएको होइन। हजुरले त्यसरी बोल्न पाउनुहुन्न,
त्यो घुसपेट चोरले बाले हो, बुझ्नुभयो नि?
जेनजी आन्दोलनमा
हजुरले त्यसरी बोल्न पाउनुहुन्न,
होइन,
पाउनु हुँदैन सर।
राम्ररी बोल्नुहोस्।
किनकि हामीले होइन
पत्रकारले सपोर्ट
चाहिन्छ भने राम्रो कुरालाई अगाडि बढ्नु सर,
घुसपेटलाई समात्न
एकैछिन एकैछिन
सुन्ने कुरालाई यथार्थ मान्ने होइन, सुन्ने
नभएको कुरा भ्रम नफैलाउनु सर।
कसको दोष छ भनेर
तपाईँ
कुरालाई यथार्थ मान्ने होइन।
तपाईँकै आँखाले देखिराख्नु भएको छ भने, हामीले होइन भनेर तपाईँलाई थाहा छ भने तपाईँले त्यो क्वेसन चाहिँ किन सोधिराख्नु भयो?
प्रहरीमा गएर जाहेरी दिनु न, प्रहरीमा गएर
बारम्बार
हामी जेनजीलाई चाहिँ के
जाहेरी दिनु।
नराम्रो अनि खेलाउँछु, कमजोर सोचे हो क्या हो?
भाँडाकुटी खेला जस्तो यताउता खेलाउँछु भनेर सोचे? त्यस्तो होइन, राम्ररी पत्रकार गर्नुहुन्छ त राम्ररी नै है।
तपाईँ चौथो अङ्ग हो देशको सर यार,
तपाईँ र हामी भनेको मिलेर जानुपर्ने चिज हो।
जर्नलिजम भनेको यो देशको एउटा अङ्ग हो है, जर्नलिजम भनेको।
चौथो अङ्ग।
त्यसरी चाहिँ होइन, त्यसरी चाहिँ नसोध्नुहोस्।
एकछिन बादल, ल बादल एकचोटि
कहिले पनि जेनजीलाई मुनिबाट कहिले नखसाल्नु हजुरले।
होइन, हामीले
भनिदेऊ ल।
जेनजी भनेको यति
एकछिन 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 ब्रदर, हेलो हेलो, एकछिन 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 बादल, एकछिन एकछिन है।
तपाईँहरूको लागि पनि गरे हो, तपाईँहरूको फ्युचर पनि राम्रो त हुनेछ नि। यो विद्रोहले त्यसरी नभन्नु न, त्यसरी भनेर हुँदैन।
ल बादल भनौँ त ल, त्यो कुराको चाहिँ उहाँहरूलाई सबै दिनु पर्यो क्या।
सिंहदरबार हामीले जलाएर ल हेर त,
प्रुफ छ तपाईँहरूसँग?
ल होइन,
त्यही त,
तपाईँलाई थाहा छ, पहिला 23 गते आउँछ कि
एकछिन
जेनजीले जलाएर कसरी भन्नुभएको
25 गते आउँछ भन्नुहोस् त।
एकछिन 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 भाइ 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 एकछिन
तपाईँले कुन आधारमा सिंहदरबार जलायो भन्नुभएको?
साथीहरू है, यो जुन पार्टीका झोलीहरूले जलाएको
एकछिन है।
तपाईँले मैले पनि 23 गते गोली खाऊ ल देखाउनुहोस्।
हो तिनीहरू समातिसक्यो, पुलिसले कारवाही गर्दैछ, कुरा बुझ्नु है।
तपाईँ हतकडी हालेर यहाँनिरबाट लग्नुहोस्, सिंहदरबार जलाएको देखेको भए।
जेनजी कहिले पनि जलाउँदैन, पत्रकारहरूलाई सत्य
हामी जेनजीहरूले भनिहाल्यो त
तपाईँ पार्टीको दलाल हो, परिचालन हो?
उहाँले चाहिँ भन्ने आरोप चाहिँ छ भन्नुभएको क्या,
आरोप कसरी छ?
आरोप छ, तर हामीले होइन के,
त्यो भन्न पनि पाइएन सर, भन्नै पाइएन।
23 गते 17 जना मारे अनि आरोप हुने?
हजुरहरूले त्यसरी बोल्न पाउनुहुन्न, हजुरहरूले त्यसरी
पार्टीका उसले चाहिँ आरोप लगाइरहेछ
त्यो झोलेले
कहिले पनि नबोल्नुहोस्।
23 गते 17 जना मारे, नमारेको भए यस्तो हुँदै हुन्थेन होला देशमा।
लगाएको सर। तपाईँले यदि आँखाले देखेको कुरा र सत्य कुरा चाहिँ मिडियामा ल्याउनुहोस्, सत्यता कुरा बाहिर ल्याउनुहोस्।
यो एउटा जेन्जीको आवाज हो नि,
घुसपेट जसले बालेको छ नि
अरू आओस्, अरूले समर्थन गरून् नगरून् थाहा छैन, जबसम्म हामीले न्याय पाउँदैनन्
कानुन
तबसम्म हामी जोड्दैनौँ।
अब यहाँ सडकमै हुन्छ मान्छे।
तबसम्म माइती घर जेनजीको हो।
जेनजीको हो यो, सही हो, सही हो,
कसैले आँखा काटेर देखाओस्, खबरदार। कसले माइती घरमा आएको आँखा देखाउँछ,
राज्यलाई नै होइन होइन,
हेक्का रहोस्, हेक्का रहोस् सरकारलाई, हेक्का रहोस्,
आँखा उठाउँछ, त्यो यहाँ नआए हुन्छ।
सही हो,
सरकारलाई यो थ्रेड है,
नआए नि हुन्छ है।
रेडो।
सरकारलाई थ्रेड है, यो सरकारलाई अल्टिमेटम धम्की है, यो सिधा
हामी यहाँ बस्दा बस्दा अरू पार्टीहरूलाई, अरू यताउतालाई त्यहाँनिर
अल्टिमेटम हो है, अल्टिमेटम हो।
कुरा धम्की हो।
आएर र्याली स्याली गर्न दियो र यहाँनिर माइती घरमा अरूले खुट्टा टेक्यो भने हामी जस्तो नराम्रो कोही पनि हुने छैन।
पार्टीको लागि पनि होइन है, निष्पक्षले।
त्यो पनि एउटा क्वेसन हो हजुरलाई।
कुनै पनि सङ्गठनले युज गर्न पाउँदैन है हामीलाई,
ल एकछिन,
ठिक छ, उनीहरूले
कुनै पनि सङ्गठनले युज गर्न
उनीहरू
अराजकतामा
पाउँदैन, कुनै
राजावादी गर्छ, गरोस्,
गरोस्, हाम्रो
पनि
हामीलाई केही मतलब छैन।
इन्टेन्सन छैन।
सुमन म बोलेँ, ल ल ल ल म बोलेँ।
हाम्रो इन्टेन्सन अर्को, उहाँको अर्को।
उनीहरूको मोनार्की लिएर आउने होला भने हामी गणतन्त्र मान्नेमा छौँ त।
सर्वप्रथम त हामी आक्रोशित भएकोमा पत्रकारज्यूहरूलाई पनि सरी भन्छु, तर पत्रकारज्यूहरूले पनि देशको चौथो अङ्ग भइसकेपछि हामीलाई सपोर्ट गर्ने होइन, राम्रो कुरालाई सपोर्ट गर्ने, उल्टाउन खोज्ने, त्यो टिआरपी सिआरपीको लागि उल्टाउन खोज्ने अथवा हुन्छ नि त्यो कन्ट्रोभर्सी आओस् भनेर उल्टाउन खोज्ने काम नगर्नुहोस् होइन। मिठो तरिकाले भन्नुपर्दा हामी अस्ति पनि प्रधानमन्त्री कार्यालयमा अस्ति शुक्रबार 15 दिनको अल्टिमेटमलाई बुझाएर 6 बुँदे मागको लागि गएका थियौँ। आज तेस्रो दिन हो, 7 गते आज तेस्रो दिन। अब हाम्रो घाइते साथीहरूको आक्रोश ठिक छ, माइतीघर राम्रो हो भन्नु ठिक छ, एक तरिकाले हो पनि। अहिलेको अन्तरिम सरकारको माइतीघर घाइते र शहीदको फ्यामिलीको जति हक कसैको लाग्दैन, तर यो भन्दामा हामीले कसैलाई विरोध गरे होइन, राजावादीलाई विरोध पनि गरे होइन, हामीले कसैलाई सम्पूर्ण नेपालीको हक छ। माइतीघर भनेको एउटा सरकारले नै राखिदिएको, नेपालीलाई राखिदिएको हुन्छ नि, आन्दोलन गरेर राखिदिएको हो। तर अहिलेको अन्तरिम संविधान रहिन्जेलसम्म, अन्तरिम सरकार रहिन्जेलसम्म चाहिँ यो बुझ्नुपर्छ कि त्यो राजावादी होस्, त्यो पार्टीको जसले होस्, त्यो पार्टीको कार्यक्रम होस्, तिनीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ कि यो घाइतेले अल्टिमेटम दियोवरी 15 दिन यहाँनिर शान्तिपूर्ण रूपमा धरना बस्छु भन्दाखेरि यहाँ आएर हस्तक्षेप गर्छ भने घाइतेहरूले छोड्दैन।
छोड्दैन,
घाइतेले आफ्नै आफ्नै उठाएर त्यस पछाडि उनीहरूलाई नै घाइते बनाइदिन्छ।
ल अनि अर्को कुरा एउटा है, यहाँ एउटा अर्को कुरा
होइन, जेन्जीका लिडरहरू छन् नि, जुन जति पनि एकछिन है, जेन्जीका लिडरहरू छन् नि, जति पनि यो पार्टीमा गएका छन् नि, तिनीहरू आएर आज हामीलाई समर्थन गर्नु पर्यो के सिधै है।
त्यस्तो
अहिले मैले यो पत्रिका उसबाट भनिरहेको छु, न्युजबाट भनिरहेको छु, अहिले उसलाई पोस्ट गरिदिनु सब। अब पत्रकारहरू सबै हुनुहुन्छ, निराज ढुङ्गाना अनि जति पनि यो पार्टीमा बस्ने मान्छे हुन्छ नि, उनीहरूलाई ट्याग गरेर यो भिडियो चाहिँ उनीहरूलाई पठाइदिनु।
बास गयो, भेट्नै पर्छ।
आज चाहिँ जसरी भए नि भेट्नै पर्यो के पार्टीका झोले।
यही नै आऊ,
अब पार्टी खोलेका जेन्जीहरूले चाहिँ हामीलाई भेट्नै पर्यो, भेटेन भने भोलिदेखि नराम्रो, हामी जति नराम्रो कोही पनि हुँदैन।
भेट्नै पर्छ,
सुन्नु न, यहाँ के हो कुरा चाहिँ के हुन्छ,
मैले बारम्बार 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 त्यही कुरा गरिरहेको छु है।
कुरा के हुन्छ भने यो देशमा कहिले पनि राष्ट्रपति पार्टीको हुनु हुँदैन र पार्लियामेन्टको जुन स्पिकर सभामुख हुन्छ त्यो कहिले पनि पार्टीको हुँदैन है, यहाँको नियम अनुसार।
अब खासमा त जेनजीको लिडर नै तपाईँहरू जस्तो घाइते हुनुपर्ने हो नि त। तपाईँहरू जस्तो आन्दोलन
हो, त्यही त,
बास।
मान्छे,
हामीले खोजेकै यही हो,
यही कुरा निकाल्नलाई त
थाहा रहेछ त, थाहा रहेछ
यही कुरा
थाहा रहेछ त हामी हो, त्यही भएर त हामी लड्न परेको छौँ त होइन।
त, किन सोधिरह प्रश्न? तपाईँलाई आफैलाई थाहा रहेछ त, प्रश्न किन सोध्नुहुन्छ? हजुरले देख्नु भएको रहेछ त, न्याय नपाएको हजुरले देख्नु भएको रहेछ त, त्यो होइन नि त।
एकछिन है, हामी घाइते भएर यहाँ रोडमा आएका छौँ है, सुन्नु है, घाइते भएर रोडमा आएका छौँ, उनीहरू कोठाभित्र बसेर पार्टीमा छिरेका छन् क्या। हामी देश बचाउँ भनेर लडेका छौँ, उनीहरू घरभित्रबाट उता लडेका छन्, आफ्नो कुर्सी आफ्नो स्वार्थको लागि लडेका छन् क्या उनीहरू, हाम्रो
अरे बाबा,
हो,
लागि कसैको
होटेलमा मिटिङ राख्ने त,
कोही छैन।
कसै पनि छैन क्या।
एभरेस्ट होटेलमा मिटिङ राख्ने त अनि
अरे त्यो 8-10 लाख रुपियाँ त्यहाँ खर्च गर्नुभन्दा होइन, हामी जस्तो पीडित, अब हामीभन्दा साह्रै कमजोरीहरू पनि छन् हो, उनीहरूलाई डोनेसन गर्न सक्थ्यो नि होइन।
बास, यही हो, असली जेनजी, असली जेनजी हो।
जेन्जीको भइदिए भए एभरेस्ट ब्याङ्कमा, एभरेस्ट ब्याङ्क्वेटमा गएर 10 लाख रुपियाँ खर्च गर्ने होइन, त्यो 10 लाख रुपियाँ हामी जस्तो घाइतेलाई र हामीभन्दा कमजोरी, आर्थिकमा
घाइते बास, विपन्न सर्वहारा
सर्वहारा वर्गलाई,
कमजोरी हो, तिनीहरूलाई बाँड्नु पर्ने हो।
दिने हो,
उनीहरूले त्यत्तिकै लिडर हुन पाइन्छ?
सर्वहारा वर्गलाई बाँड्न पर्ने हो।
पाइँदैन।
पाइँदैन।
जिम्मा लिएपछि
जिम्मा लिएपछि सबै घाइतेलाई समर्थन गर्न सक्नु पर्यो।
गर्नुपर्छ।
म क्ल्यारिफाई गर्छु,
अँ।
म क्ल्यारिफाई गर्छु।
बाबु, तिम्रो लागि सर्वोच्च विरोध भइसक्यो। तिमी जहाँ छौ आज 6 गते 7 गते आइतबार कति गते हो होइन? जेनजी अङ्कल बोल्दैछु यहाँ, हेर बाबु, जेनजी अङ्कल घाइते छु, यहाँ गोली लागेका केटाहरू यहाँ लिएर आएको छु।
जेनजीको अङ्कल, जेनजी अङ्कल होइन।
तिमी त्यहाँ बाहिर बाहिर हावादारीमा होइन कुरा गफ बकवास गर्दैन होइन। त्यो तिमीलाई चेतावनी आइसकेको छ, तिमीलाई त्यहाँ चेतावनी आइसकेको छ।
मैले चाहिँ बारम्बार भनिरहेको छु है, होइन एकछिन है, पत्रकारज्यूहरूलाई सबैलाई भन्छु होइन, यो भिडियो चाहिँ अहिलेको अहिले होइन, निराज ढुङ्गानादेखि लिएर पार्टी खोल्नेलाई
फेरि अर्को कुरा, सुदन गुरुङ एउटा, अर्को है तिमीहरूले जति
सबलाई पुऱ्याउनु पर्छ अहिले, आज यहीबाट हाम्रो ऊ छ
सबलाई एकचोटि ट्याग गरेर जानु पर्यो अहिलेको अहिले, र 3 बजेसम्म हामीलाई भेट्न आउनु पर्यो
Now or never,
pass.
है। हामीलाई भेट्न आएन भने
आज आउनुहुन्छ भने भेट्नुहोस्, भोलिदेखि तपाईँहरू आउनुभयो भने हामी तपाईँलाई मतलब गर्दैनौँ।
भोलिको माहौल अर्कै हुन्छ।
गर्दैनौँ हो,
now or never, now or
आज
सिधा कुरा।
never.
आउनुहुन्छ भने आउनुहोस्, भोलिदेखि हजुरहरूलाई
पार्टीमा लाग्नेहरू
सुमन एकछिन, यो कुरामा म क्ल्यारिफाई गर्छु है।
हामीले चिन्दैनौँ।
हाम्रो जसरी
माइतीघर मण्डल है हामी।
यो कुरा म क्ल्यारिफाई, अङ्कल जेनजी अङ्कल म राख्छु।
मैले जे कुरा भन्दैछु नि भाइहरू, तपाईँहरू एकछिन बगानै, मैले दुईटाको 2 सेकेन्ड, 2 सेकेन्ड तिमीहरू बोल, म 2 सेकेन्ड बोलेर गएँ।
होइन,
किनभने यो हाम्रो जेनजी आन्दोलनका घाइते क्रममा भएका 400-500 जना जति छौँ नि, हाम्रो सहयोगको लागि कोही आउँछौ तपाईँलाई स्वागत छ।
यस यस ठिक छ।
तर यहाँ आएर हामी घाइते भएका छौँ, त्योभन्दा अरू हाम्रो दिमाग घाइते बनाउनु लागि तपाईँहरू कोही पनि नआइदिनु होला।
हो, सही हो, सही हो, सही हो।
यदि हामीलाई जेनजी भनेर घाइते आएको होला कोही, हामी 50 वर्षसम्मको घाइते भएका छौँ जेनजी आन्दोलन क्रममा। पहिलो गोली खाने म थिएँ, म अनि बानेश्वर गोली लागेर ओम हस्पिटलमा बिउजेको मान्छे म हो। 5 बजी आएर बानेश्वरको भित्ता फोड्ने मान्छे म जेनजी अङ्कल हो। मेरो छोरा भतिजहरू धेरै घाइते भएका छन्। यो देशको सुशासनको लागि लडिरहेका छौँ हामी सबै केटाहरू आइरहेछन्।
देशको लागि अझै पनि रगत बगाउन तयार छ।
मेरा 20 जना हुनार केटाहरू
तयार, हामी तयार
अर्को गोली छातीमा खान पनि तयार हो
मारेका छ यो सरकारले। यो सुरुमा यो केपी
तयार
है, अर्को गोली छातीमा खान पनि तयार हो, रेडी हो।
सरकारलाई कटघराभित्रमा राख्दासम्म यो सुशीला सरकारलाई खैरियत छैन।
तयार छ।
सुशीला भाउजू
यो डाइरेक्ट अल्टिमेटम हो है, यो
23 र 24 गते पनि खाएको
राष्ट्रिय
डाइरेक्ट अल्टिमेटम, यो
हो,
भाउजू हो, अहिले प्रधानमन्त्री
डाइरेक्ट अल्टिमेटम हो।
अहिले पनि हान्छ भने छाती थापेर अगाडि आउनेछौँ है।
हुनुभएको छ। कसैले पनि यो पार्लियामेन्टभित्र
हामी घाइते जति
बकाइदा
पार्टीको हुनु हुँदैन,
अगाडि सबै छाती थापेर आउनेछौँ है।
यो
We are ready.
कानुनको कारबाही नल्याउनुसम्म हाम्रो जेनजी भाइहरूको आत्माले शान्ति पाउने छैन।
यो कहिले पनि पार्टीको हुनु हुँदैन। यहाँ नेपालमा पार्टीगत छ, राष्ट्रप्रति छ, यो हामीले सरकार चाहिँ हामीले
हामी आन्दोलनमा छौँ।
मेन
84को चुनावलाई 82मा गर्नका लागि
तपाईँले
भनेको पत्रकारज्यूहरूले मेन के रिक्वेस्ट गर्न
बोलिरहेका होइनौँ हामीले। रेभोल्युसन भइसक्यो,
त्यो भाइले तपाईँले भन्नुभएको छ, त्यो
चाहन्छु, दुई हात जोडेर
नेसनल एसेम्ब्लीले गर्नु
भाइले
रिक्वेस्ट गर्छु है, मैले
पर्यो नि त। नेसनल एसेम्ब्ली के हेरेर
अन्तिमको म्याद दिनुभएको छ भनेर गृह मन्त्रालयबाट पत्र आएको छ।
दुई हात जोडेर रिक्वेस्ट गर्छु है।
हात्तीको सेतो हात्ती
त्यसको
हामी
खानी दाखेर
अनदेखी हामीले गर्दैनौँ, 5 दिन हामी पर्खिरहेको छौँ।
आन्दोलन गरेर यहाँ घाइतेहरू हामी यहाँ बसेका छौँ र निरज ढुङ्गानाहरू यो
हाम्रो आन्दोलन जारी छ।
भोलिको हान्ने छ।
पार्टी खोलेर
कसैले यो
अहिले सडकबाट
घरमा बसेका छन्,
आन्दोलनबाट हामी
सुरु गरेर भोलि
यिनीहरू
दायाँ बायाँ
सुशीला कार्कीको घर रुमबाट
हामीलाई भेट्न आउनु पर्यो। हाम्रो माग के
यो देशको
सूर्यको घर देख्न
छ
बदला स्वयं
नपरोस्।
उनीहरूले सुन्नु
आफूले उनीहरूले लिनुपर्छ।
जेनजी घाइतेको बदला
पर्यो र हाम्रो मागहरू पुरा
यति भन्दै
नयाँ हान्नु पर्छ।
गरेर माथि जानु पर्यो।
आन्दोलनमा
सबै जेनजीहरू एकता
त्यत्तिकै अब
सरिक भएका
भइसकेका छन्।
जेनजी भनेर जेनजीको लागि पार्टीमा गएका छन् भने उनीहरूले
कौरव पाण्डे भन्ने के छ, कहाँ छन् तिनीहरू?
अब कोही
कौरव पाण्डे,
हामीलाई समर्थन गर्न सक्नु पर्यो,
राजावादी रे, कोही के रे, कोही के रे, कोही एमाले रे, जेनजी रे, कोही
परिवेश दाहाल,
हामीलाई साथ दिन सक्नु पर्यो,
के रे, जेनजी भने यताउति नक्कली सक्कली हुँदैन।
निराज ढुङ्गाना प्लस सितन गुरुङ,
जेनजी
भोलिको दिनमा
तपाईँहरू जहाँ हुनुहुन्छ मैतीघर मण्डलामा आज 2 बजेभित्र उपस्थित भइदिनुहोस्।
सबै आउनु पर्यो है। भोलिको दिनमा आएन भने हामी घाइतेहरू जति पनि छन् नि
भतिजहरू,
त्यसले
2400 घाइतेहरूले हामीले त्यसलाई छोड्दैनौँ, कहिले
पुगिसक्यो, नराम्रो हुनेवाला
चिन्दैनौँ हामीले, कसैलाई
चिन्ता पनि चिन्दैनौँ
छ, पैसा हुनेवाला छ, हामी त्यो गर्नेवाला छैनौँ।
चिन्दैनौँ, चिन्दैन चिन्दैनौँ, छोड्दा पनि छोड्दैन।
होइन।
हामी शान्तिपूर्ण आन्दोलनमा गरेर छोड्छौँ।
हिजो अस्ति मैले के भनेको, एकछिन है, हिजो अस्ति मैले के भनेको थिएँ भने होइन, केपीलाई जेल भएन भने मैले बैशाखीले हान्छु भनेको थिएँ नि है।
यही भनाइ हो। भतिजहरू पनि यही भन्नेछन्।
हिजोको दिनमा मैले केपीलाई जेल भएन भने मैले आफैले बैशाखीले हान्छु भनेको थिएँ। अहिले हाम्रो माग पुरा भएन, केही गरेन भने चाहिँ फेरि बैशाखी उठाउन हामी तयार हुनेछौँ।
तयार छ।
केपी मात्र होइन, तिनटै पोलिटिकल पार्टीहरू है,
सबैलाई
तिनटैलाई च्यालेन्ज हो
तिनटै पोलिटिकल पार्टीहरूलाई
यो सबैलाई च्यालेन्ज हो क्या,
यहीँबाट च्यालेन्ज हो।
ती तिन टाउके रावणहरूलाई चाहिँ सकाउनै पर्छ।
पत्ता साफ
फेरि बैशाखी उठाउनु बाध्यता नगराउनु है।
यस्तो यस्तो म भन्छु, हाम्रो यस्तो एउटा कुरा, एउटा लाइन छ क्या घाइतेहरूको, अवसर खोज्ने अवसरवादी त्यो पार्टीका जोलेहरू जोसुकै हामीलाई विरोध गर्न खोज्छन् होइन, जेनजी घाइतेलाई। हामी जेनजी घाइतेहरू जेनजी घाइतेकै बैशाखीले कुटेर उनीहरूलाई नै घाइते बनाइदिन्छौँ भन्ने एउटा हाम्रो उयो छ क्या, यो लाइन छ।
उनीहरूलाई बैशाखी टेक्ने पात्रमा बनाउनुपर्छ हामीले, उल्टो बैशाखी टेक्नु लाउनुपर्छ।
ल अब यति नै भयो, घाँटी सुक्यो होइन।
यति नै हो सर, ठाउँमा हाम्रो कुरा पुगिन्छ।
हाम्रो अफिसियल साथी कहाँ जानु?
नमस्ते, जय नेपाल।
हेलो दाइ, अरे
जय नेपाल, जय जेनजी है।
ल यो बोल ल, यहाँ हेर मान्छे हेर न, यहाँ कति हुन्छ नि जोक लाग्यो बादल छ। अब सब एक्सेप्ट गर्नु ल, अहिले केही सुन्दैन।
प्रश्न पनि कसरी सोध्नुपर्छ भन्ने हुन्छ।
हेलो, के गर्नु लाग्यो? पछाडि फर्काउनु लाग्यो क्यामेरा, यस्तो गर्ने पछाडि फर्काउनलाई यहाँ जाने होइन।
सम्पूर्ण साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो चाहिँ जेनजी घाइते जेनजी नेपाल एउटा संस्था हो र एउटा यो संस्थाको रूपमा आएको होइन, हामी सम्पूर्ण घाइतेको रूपमा आएको हो होइन। अनि यहाँ चाहिँ हाम्रो मागहरू छन् है, मागहरू छन् गाइस। मागहरूमा चाहिँ पहिलो माग छ घाइतेको माग होइन, जेनजी आन्दोलनको संरक्षण र पीडितलाई न्यायिक र पुनर्स्थापना। माग 2 मा छ भदौ 23 र 24 को गोली प्रहारको तत्काल न्यायिक कारबाही। 3 मा छ शहीद परिवार र घाइतेको व्यवस्थाका लागि तुरुन्तै गठन गरियोस्। 4 मा छ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन बस
औँलाको 10वटा औँला, खुट्टाको 10वटा औँला होइन जानु पर्यो नि।
छ होइन।
हामी त यतिकै त विश्वास गर्दैनौँ। हिजोको दिनमा हामीलाई त यो पूर्ण जन्म हो हामीलाई, किनभने पूर्ण जन्म पाएको हामीलाई।
अनि 5 मा छ किन हुन सक्दैन, जेनजी नै हो मन्त्री हुने, संवैधानिक अङ्गमा स्वास्थ्य नियुक्ति र विदेशी हस्तक्षेप रोक छ।
6 नम्बरमा छ आन्दोलनका शहीद र घाइतेले अघि सारेका उद्देश्य लक्ष्य सरकारको जिम्मेवारीमा पूर्ण कार्यान्वयन गरी व्यवहारमा लागू गरियोस्।
त्यसमा पनि हामी प्रिपेयर भइरहेछ हो। बाले भनेको जेनजी पनि हो, जेनजी पनि प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ भनेपछि अब चाहिँ उहाँहरूले आफूले प्रिपेयर गरिरहेछ।
15-16 जना हुनुपर्छ।
सिक्नु त पर्यो नि, त्यो गरिमा जस्तो पदमा गएर त जाने बित्तिकै त्यहाँनिर गधा जस्तो मान्छेलाई हराए त भएन।
भोक लागेको छ एकजनालाई,
भोक लाग्यो।
भोक लाग्यो जेन्जी घाइतेलाई भोक लाग्यो।
हो, रेडी छ, रेडी छ, रेडी छ बा त्यसको लागि
हाम्रो सदस्यज्यू
तपाईँले
किन हो यस्तो? आमामामा फेरि घटेको, म नआए त घटिहाल्छ त यार, किन हो यस्तो?
गधा, मैले भनिहालेँ, गधा एकजनालाई राखेर 20वटा सल्लाहकार राख्यो भने उहाँले काम गर्न
अघि अघि चिचा चिचा थियो नि त, इन्ट्रेस्टिङ कुरा मन पराउँछन् क्या।
ल हेर्नु त, म आउँदाखेरि बढ्ने, अरूले समात्दाखेरि किन घट्ने?
हो, सबै आउनु पर्यो,
सबै आउनु पर्यो के मेरो लाइफमा, थाहा छ नि हजुरहरूलाई।
अहिले यिनीहरू चाहिँ के भयो भने विज्ञ भयो, धेरै जान्ने धेरै।
सम्पूर्णले सेयर गर्नु पर्यो।